नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
मानिस सबैले यस संसारमा एउटा अर्थपूर्ण जीवन जिउन चाहन्छन्। जीवनको प्रत्येक क्षणलाई असल कार्यहरूमा लगाउन चाहन्छन्। यसो गर्न खोज्नु एउटा महान विचार हो। यस्तो कार्य कसरी गर्न सकिन्छ, यसबारे आज म तपाईलाई बताउने छु। कृपया ध्यान लगाएर सुन्नुहोला। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ
बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा।
आदरणीय श्रोता, तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो खोल्नु भएको लागि धेरै धन्यवाद। मलाई लाग्छ कि म तपाईकै घरभित्र आएर बसी बसी चिया पिउँदै तपाईसित कुराकानी गरिरहेको छु। यसरी हामीलाई आफ्नो घरमा स्वागत गर्नुभएको लागि हामी हृदयदेखि नै तपाईहरूप्रति आभारी छौँ। आउनुहोस्, एउटा मधुर अर्थपूर्ण गीत सुन्दै हामी आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ एकछिन नथाकी। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ एकछिन नथाकी। नउक्नुहुन्छ नछोड्नुहुन्छ, सदा सर्वदा डोर्याउनुहुन्छ। नउक्नुहुन्छ नछोड्नुहुन्छ, सदा सर्वदा डोर्याउनुहुन्छ। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। शान्ति उहाँ नै, सन्तोष उहाँ नै, ज्योति उहाँ नै, बाटो उहाँ नै। शान्ति उहाँ नै, सन्तोष उहाँ नै, ज्योति उहाँ नै, बाटो उहाँ नै। त्यो प्रेमको साटो के दिउँ मित्र, सर्वाङ्ग जीवन चढाउँछु म त। त्यो प्रेमको साटो के दिउँ मित्र, सर्वाङ्ग जीवन चढाउँछु म त।
प्रभु येशूले मानिसको जीवनको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ। उहाँले मानिसको आत्माको बारेमा पनि शिक्षा दिनुभएको छ। तर मानिसले आफ्नो शारीरिक जीवन कसरी जिउन पर्छ भन्ने बारेमा पनि उहाँले सिकाउनु भएको छ। एउटा कुरा हामीले कहिले भुल्नु हुँदैन कि यो संसारबाट बिदा भएर गएपछि हाम्रो एक दिन न्याय हुनेछ। न्याय, परमेश्वरको अघि हाम्रो न्याय हुनेछ। एक दिन प्रभुको आगमन हुनेछ। फेरि प्रभु येशू उद्धारकर्ता बनेर एकपल्ट यो संसारमा आइसक्नु भएको छ। तपाईँ र मेरो निम्ति कलवरीको डाँडामा गएर त्यस क्रुसमा उहाँले आफ्नो रगत बगाउनु भएको छ, हाम्रो पापलाई मेट्नको निम्ति, धुनको निम्ति। पापको ज्याला मृत्यु हो। त्यो मृत्युको दण्डलाई उहाँले मेटाउनु भयो। हाम्रो निम्ति मुक्ति, आफ्नो हृदयमा उहाँलाई विश्वास गर्ने र मुखबाट उहाँलाई मुक्तिदाता भनी स्वीकार गर्ने भन्ने कुरामा निहित छ। अब फेरि उहाँ संसारमा न्याय गर्न आउनुहुनेछ, तर संसारमा होइन, उहाँ बादलमा आउनुहुनेछ। यही सम्बन्धमा यीशुले शिक्षा दिँदै भन्नुभयो, जब मानिसका पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग्ग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताको धन्य घरमा प्रवेश गर। आओ, मेरा पिता धन्यका हुन्। संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, अङ्गीकार गर। किनकि म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गे थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयौ। झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र? हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको देख्यौँ र खाना दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र दियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयो? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा साना एकजनालाई पनि जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। कति अचम्मको वचन, कस्तो आश्चर्यको सन्देश। प्रिय मित्र, के तपाईँले यो परमेश्वरको जीवित वचनलाई ध्यान लगाएर सुन्नुभयो? हामी यो संसारमा बाँचिरहेका छौँ। संसारमा जिउँदा हामी धेरै कुराहरू गर्छौँ, तर यो संसारमा हामी जे पनि गर्छौँ त्यसको लेखा एक दिन परमेश्वरलाई दिनुपर्छ, हिसाब किताब दिनुपर्छ। हामीले गरेको एउटै पनि कुरा, एउटै पनि काम त्यसै बितेर जाने छैन। हामीले आफ्नो मुखबाट जे जस्ता शब्दहरू निकाल्छौँ ती प्रत्येकको निम्ति हामी जवाबदेही हुनुपर्छ। अनि हामीले गर्ने कार्यहरूको त झन कडाकडी रूपले न्याय गरिनेछ। हामीले यो सहरमा, हामीले यो गाउँमा, हामीले यो संसारमा जिउँदा जे जे गर्छौँ त्यसको एक एकवटा हिसाब परमेश्वरले राख्नुहुन्छ। आज मानिसहरू संसारमा धर्म कर्म गर्न चाहन्छन्, पुण्य कमाउन चाहन्छन्, दान गर्छन्। यसो गर्नुमा केही नराम्रो छैन, तर हामीले परमेश्वर सृष्टिकर्ता, उहाँका सृष्टि मानिसहरूलाई पनि वास्ता गर्नुपर्छ। तपाईँको गाउँमा बस्ने भोका नाङ्गा गरिब दुखीहरूलाई तपाईँले सहायता गर्नुपर्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले पनि कतिचोटि यस्ता गल्तीहरू गर्छन्। उनीहरू प्रार्थना गर्छन्, बिन्ती गर्छन्, उपवास बस्छन्, भजन गाउँछन्, तर आफ्नो कलिसियाको, आफ्नो गिर्जा, आफ्नो मण्डलीका गरिब दुखीहरूलाई याद गर्दैनन्। ख्रिस्टको मण्डली परमेश्वरको मात्र सेवा गर्ने ठाउँ होइन। यो त आफ्ना सङ्गी विश्वासीहरूको सेवा गर्ने ठाउँ पनि हो।
केवल विश्वासीहरूको मात्र होइन, तर सबै मानव जातिको सेवा मण्डलीले गर्नुपर्छ। परमेश्वरको जीवित वचनले यसबारेमा हामीलाई शिक्षा दिन्छ। एउटा गाउँमा एकजना मानिस बस्थे। ऊ अति सम्पन्न र धनाढ्य थिए। उनको खेतबारीमा प्रशस्त अन्न र फलफुलहरू हुन्थ्यो। तर त्यो मानिस साह्रै निष्ठुरी थियो। ससाना केटाकेटीहरू उसको बारीमा सुन्तला टिप्न जान्थे। उसले ठुलो ठुलो ढुङ्गा टिपेर ती केटाकेटीहरूलाई धपाउँथ्यो, हान्थ्यो। एकपल्ट त एउटाको उसले टाउको नै फुटाइदिएको थियो। त्यो व्यक्ति वर्षको एकचोटि भने चार धामको तीर्थमा जान्थ्यो, उपवास बस्थ्यो। धाममा गएर त्यहाँका पुजारीहरूलाई दान दक्षिणा दिन्थ्यो। कस्तो विचित्र मानिस, साना नानीहरूलाई ढुङ्गाले कुट्ने अनि गएर फेरि अचम्मको काम गर्ने। आफ्नै गाउँका मानिसहरूलाई भने उसले वास्तै नगर्ने। के यस्तो धर्म कर्मलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ होला? मलाई शङ्का लाग्छ। तपाईँले आफै विचार गर्नुहोस् तपाईँको निर्णयको बारेमा। त्यसो गर्नु त मानिसलाई राम्रो लागे पनि परमेश्वरको दृष्टिमा यस्तो किसिमको धर्म कर्म व्यर्थ हो। प्रियजन, आफ्ना वरिपरिका मानिसहरूलाई बेवास्ता गरेर, घृणा गरेर के धर्म कर्म गर्न सकिन्छ र? प्रभु येशू यो संसारमा मानिसहरूको सेवा गर्न आउनुभयो। उहाँले आफै भन्नुभयो, म सेवा लिन होइन तर सेवा दिन आएँ। उहाँले असहाय, गरिब, दुखी, पीडित, रोगी, बिरामी, यहाँसम्म कि कुकर्मीहरूलाई पनि सहायता गर्नुभयो, अँगालोमा लिनुभयो, उठाउनुभयो, माया गर्नुभयो, आफ्नो नजर दिनुभयो, सरोकार राख्नुभयो। उहाँले कसैसँग पनि भेदभाव गर्नु भएन। सानो ठुलो सबैलाई माया गर्नुभयो। एकपल्ट उहाँ चेलाहरूसित हुनुहुन्थ्यो र थुप्रै नानीहरू यता र उति गरेर झैँ झैँ झुइँ गरिरहेका थिए। चेलाहरू नानीहरूलाई धपाउँदै थिए, गाली गर्दै थिए। येशूले यो देखेर रिसाउनु भयो र भन्नुभयो, यी नानीहरूलाई मकहाँ आउन देऊ। आमाहरूले यी सब नानीहरूलाई येशू कहाँ लिएर आए र येशूले आफ्नो काखमा यी नानीहरूलाई लिएर माया गर्नुभयो, आशीर्वाद दिनुभयो। प्रभु येशू भलो हुनुहुन्छ। सबैलाई एउटै प्रेम गरेर उहाँले अँगालो हाल्नुहुन्छ। हाम्रो जीवन पनि त्यसबेला अर्थपूर्ण हुन्छ जब हामी हाम्रा वरिपरिका मानिसहरूलाई सहायता गर्छौँ, वास्ता गर्छौँ, सरोकार गर्छौँ। न्यायको दिनमा प्रभु येशूले हामीलाई इनाम दिनुहुनेछ। यो संसारमा स्वार्थी भएर मोज मजा गर्यौँ, तर मृत्युपछि हुने न्यायमा दोषी ठहरिएर आत्मालाई नरकमा जानु पर्यो भने के फाइदा हुन्छ? केही पनि फाइदा हुँदैन। आज नै हाम्रो जीवनलाई परिवर्तन गरौँ। येशूले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। यो जीवन तपाईँको हो। आज निर्णय तपाईँले गर्नुपर्छ।
कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। जीवन त त्यो जीवन हो जुन जीवनभित्र एउटा अर्थ लुकेर रहेको छ, गहनता लुकेर रहेको छ। यो संसारमा सजिलै हल्का जीवन नजिउनुहोस्, फर्कनुहोस्, रोकिनुहोस्, सोच्नुहोस्, माथि हेर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो अजम्बरी अर्थपूर्ण जीवन रोज्नुहोस्। परमेश्वरको आशिष तपाईँलाई।
उहाँलाई सुनाउँछु आनन्दी सधैँ, येशू